के गर्नुभएको?
ए भयो, कालो निस्किन्छ।
के गर्नुभएको? कराई चाट्दै हुनुहुन्छ? हामी चाहिँ बल्ल यहाँ खोजेको ठाउँमा आइपुग्यौँ। यो ओखलढुङ्गाको ढुङ्गा। अनि कोसेली घर पनि छिर्नुपर्ने छ। राईहरूमा पनि बायुङ राईको चाहिँ यस्तो हुन्छ जस्तो लाग्यो क्या। हाम्रो त हुन्न नि त होइन, श्रीपेज बायुङ राईहरूको चाहिँ हुन्छ। हामी चाहिँ मस्त झन् दामी ठाउँमा आयौँ। पिस एकदम खतरा पिस मिल्ने खालको ठाउँमा। ए आफूले आफूलाई तान्नु सकिन्छ कि यो? ओए ला चिल हुँदो रहेछ त्यो त होइन? ओए हेलो नमस्ते सबैजनालाई, न्यु डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी जान लागेको छौँ ओखलढुङ्गा। आज ओखलढुङ्गा बजारमै बास हुन्छ होला, ओखलढुङ्गासम्मको यात्रा हो आज। अनि भोलि चाहिँ हामी मोलुङ ओखलढुङ्गाको राँगादीप गाउँपालिकाकै मोलुङ गाउँपालिकाको चाहिँ राँगादीप होला। मम्मी चाबी। अनि हजुर राँगादीप भन्ने के अरे मोलुङमा जाँदैछौँ आज। भोलि चाहिँ बिहे छ, त्यहाँ बिहे खिच्न जानु छ। अनि बिहेको लागि जान आँटेको, त्यहाँ सोल्टीको बिहे छ। हजुर खै कहाँ पर्छ। अनि सोल्टीको बिहे छ, त्यही भएर जानु लागेको। मम्मी यो बेलुका पानी लगाइदिनु ल यिनीहरूलाई, जानु लागेको। हुन्छ ल्याउनु न। अनि आज चाहिँ हामी सोलुको नेचा हुँदै जान्छौँ होला। दाइ आइसक्यो होला पर बाटोमा। अनि अब जानु लागेको। अब चाहिँ जाने, अब उता पुगेर भ्लग कहाँ कहाँ हुन्छ म गर्दै जान्छु। मेन चाहिँ ओखलढुङ्गामा गर्छु आज बजारमा। के गर्नुभएको?
ए भयो, कालो निस्किन्छ।
के गर्नुभएको? कराई चाट्दै हुनुहुन्छ? कराई चाटाइरहेको छ मम्मीको।
चाटेन हात चाट्नु पऱ्यो।
ल गएको है मम्मी, म औ गएको है म। 6 गते आउँछु म, 6 गतेतिर आउँछु। ल यति भन्दै अब हिँड्यो। यो खासमा यो चाहिँ नलाग भए हुन्थ्यो कि, अब गर्मी हुन्छ जस्तो लाग्यो मलाई, अलिक गर्मी गर्मी हुन थाल्यो। तर माथि नेचा उँभो पुगेपछि त जाडोले मार्छ भन्ने हो। त्यहाँ पर पुगेर खोलेर अर्को लाउनु पर्ला है। अलिक झ्याउ झ्याउ पो हुँदो रहेछ त्यसले त। अब चाहिँ हरियो पलाउनु थाल्यो है यता टक्कसँगले। आज घाम चाहिँ डरै लाग्यो, धुलो चाहिँ टन्नै खाने भयो नि त। अब गर्मी हुन्छ कि क्या? के गर्ने हो? अब चाहिँ हामी स्टार्ट गरेर टप दिने हो। चस्मा पनि, चस्मा त लाउँ होला यार यो उमा त। अब चाहिँ लाग्यो, अब गहिरी गएर बिसाइन्छ एकैचोटि। हामी चाहिँ अहिले आइपुगेको छौँ पुलमा। यो पुल चाहिँ खोटाङ र सोलु जोड्ने पुल हो। पुलको मुनि चाहिँ दुधकोसी बगिरहेको छ। अनि हामी यहाँ साल फुलेको रहेछ। अब चाहिँ पारी तर्नु बित्तिकै हामी सोलुखुम्बु तर्यौँ भन्दा हुन्छ। यो सल्लाह निकै माथि थियो जस्तो लाग्थ्यो, खन्दै खन्दै तल पुऱ्याएछ त कोसीले त, कि मलाई चाहिँ त्यस्तो लागेको हो। यहाँ माथि चाहिँ हो हाइड्रो। जे होस् हाम्रो एकादशी मेला लाग्ने ठाउँ हो यो। तपाईँहरूले अगाडिको भ्लग हेर्नुभएको छ होला, हेर्नुभएको छ भने चाहिँ एकादशी मेला लाग्ने ठाउँ हो यो। ल।
हामी चाहिँ अहिले छौँ सोलु खोलामा। यो चाहिँ ओ कस्तो दामी दह हौ, निलो सोलु खोला चाहिँ, सोलु खोलाले चाहिँ थुलुङ दुधकोसी गाउँपालिका र नेचा सल्यान गाउँपालिकालाई छुट्याएको छ। यता नेचा सल्यान गाउँपालिका हो, त्यहाँ हार्दिक स्वागत छ भनेर बोर्ड राखिएको छ नेचा सल्यानको। यतापट्टि ठ्याक्कै थुलुङ दुधकोसीको छ। दुइटै सोलुखुम्बु हो, तर यता थुलुङ दुधकोसी एउटा पालिका, यता अर्को पालिका हो। यो चाहिँ सोलु खोला हो। सोलु खोला चाहिँ खासमा ठुलो छ, तर हाइड्रो पावरले गर्दाखेरि खोला सानो मात्रै छ के। ए हाम्रो खोलाभन्दा ठुलै रहेछ। पोहोरको साल नयाँ वर्षमा यतै आउँदा त झन् सोलु खोला त च्याप्पै नै थियो, यसपालि त धेरै छोडेको हो यो। हामी चाहिँ अहिले गैरी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ नेचा सल्यान र ओखलढुङ्गाको सिमाना हो। यहाँबाट चाहिँ उता जताबाट हामी आएको थियौँ त्यता चाहिँ नेचा सल्यान गाउँपालिका हो सोलुखुम्बुको, यता चाहिँ फेरि ओखलढुङ्गाको कुन गाउँपालिका हो थाहा भएन, तर एउटा पालिका चाहिँ हो। त्यहाँ के लेखेको छ उतापट्टिबाट यता चाहिँ होला। अनि हामी यो बाटो चाहिँ हामी हिँडेर आउँथ्यौँ क्या पहिला, यो 10-12 वर्ष अगाडि हिँडेर ओखलढुङ्गामा गाडी चढ्नु जानु पर्थ्यो, अथवा ओखलढुङ्गासम्म गाडीमा आएर यहाँदेखि चाहिँ हिँड्दै घर जानु पर्थ्यो कि। अनि त्यो बाटोहरू चाहिँ ऊ यताको बाटो रहेछ, हिँडेर जाने चाहिँ अब त पहिला पुरानो बाटो त अलिअलि मात्र याद छ, धेरै जसो त मेटिसकेछ कि यादहरू। त्यही बाटो हिँड्यो भने चाहिँ ए यो ठाउँ भन्ने हुन्छ, ऊ त्यहाँ हो जस्तो लाग्यो यार हिँड्दै गएको हो त्यो बाटो हिँडेको। यहीँबाट झरेर उता जान्थ्यौँ। यो बाटो हिँड्नु भने कतिलाई चाहिँ थाहा छ होला क्या यो बाटो। पहिला गाडी चढ्नु यतिसम्म आउनु पर्थ्यो क्या, हिँड्नै यहाँसम्म आउने एक दिन लाग्थ्यो। एकचोटि यहाँ आएर बसेर दिदी गाईघाट पर्थ्यो कि त्यति बेला, अनि दिदीलाई पुऱ्याउनु मै दुईजनै आएको थियौँ कि हामी दुई नै। अनि यतै कता बसेको जस्तो लाग्छ, यस्तो घरहरू थिएन पहिला, पुरानो खालको घरहरू हुन्थ्यो। कफी खानु यहाँ गैरी भन्ज्याङतिर बसिरहेको छौँ हामी चाहिँ। आहा, यहाँनिर चाहिँ बाटो यस्तो रहेछ, त्यही भएर म झरेँ, मलाई मेरो जुत्ताको माया लाग्यो। प्लुङ भयो नि त नि, जुत्ता ल्याम्मै भिज्छ। अब जुत्ता यही मात्रै लिएर आएको छु म, अनि नभए हुन्छ नि त, त्यही भएर पुरानो बाटो चाहिँ यो माथि हो जस्तो लाग्यो हामी हिँड्ने। कस्तो कस्तो बाटो थियो हौ, पुरै अलिअलि मात्रै याद छ क्या। पानी पर्न लाग्यो, ओखलढुङ्गा कति बेला पुगिन्छ भइसक्यो म चाहिँ। अब चाहिँ हामी आइसक्यौँ यहाँ होटलमा, अझ यहाँ बस्ने अनि भोलि ट्याक्क लाग्दिने हो। लाग्नु चाहिँ अब घुम्नु जाने हो कि भन्ने हो। ओखलढुङ्गा बजार होटलबाट चाहिँ के देखिँदैन छ तर।
टपमा हुनुपर्ने कि।
हामी चाहिँ अब होटलबाट एकछिन बजार घुम्नु निस्केको, बजार भन्दा पनि त्यो ओखलढुङ्गा लेखेको ठाउँ घुम्न निस्केको हो क्या। यहाँ टक्क लगाएर खाजा पनि यहाँ खाने हो कि बाहिरै खाने भन्ने कुरा हो, तर त्यहाँ वर्कसपमा बाइक धुनु छ, के के गर्नु छ बाइकको, अनि त्यही भएर खाजा त्यतैतिर बाहिरै खाउँला भन्ने हो। मायरा रहेछ नि त, मायरा ब्याङ्क्वेट पनि पो रहेछ त यता। अनि खाजा खान्छौँ भने घुम्छौँ ओखलढुङ्गा, तपाईँहरूलाई पनि घुमाउँछौँ हामी ओखलढुङ्गा बजार। ओखलढुङ्गा त अनुमानै लाउनु नसक्ने खालको रहेछ त, यता उता परेको। मोमो आयो मोमो।
ओखलढुङ्गाको मोमो, ओखलढुङ्गाको मोमो।
यता नि सोलु जस्तै रहेछ नि त, 8वटा मात्रै के मोमो हो। खाइदिए केटा यार।
टेस्ट गरिदिनु।
तातो पानी हो ए, यो चिसो होला नि होइन?
पेरा खानु। पोल्छ कि
मिठो छ? टेस्ट कस्तो लाग्यो? एकदम।
दुई तिनवटा नखाइ थाहा हुँदैन।
दुई तिन प्लेट चाहिँ भन्न, दुई तिनवटा त कस्तो।
यताको विशेषता चाहिँ आठवटा मात्रै हुन्छ क्या।
त्यही भएर त
मोमो।
तिन प्लेट खायो भने मात्रै थाहा हुन्छ। दामी रहेछ। मजाले।
रात परिदियो है, कति बेला घुम्नु?
ठिक छ त। साँझको भ्यू हेर्नु, तर के भ्यू हेर्नु, आँखा हुस्सु खुलेकै छैन।
प्लान्ट लभरलाई अरू केही नभए नि प्लान्ट चाहिँ आँखा गइहाल्छ है। यहाँ तल पनि रहेछ क्या फुलहरू, अरू केही नदेखि नि यहाँ फुलबारी चाहिँ देखिँदो रहेछ। ओइ तल पनि फुलै देखिँदो रहेछ त। अब हामी चाहिँ यता जाने रे, यहाँ कता घुम्ने ठाउँ छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ बल्ल यहाँ खोजेको ठाउँमा आइपुग्यौँ। यो ओखलढुङ्गाको ढुङ्गा अनि कोसेली घर पनि छिर्नुपर्ने छ। त्यहाँ मेन चाहिँ धुप पायो भने धुप लान्छ क्या। तर मेरो नाकमा किन एलर्जी भयो क्या, नाक चिलाएको चिलाएको। यो चाहिँ ओखल होला, ओखल ओखल होइन यो, ओखलमा उ गर्दै रहेछ नि त, ट्याक्क लाएर खतरा रहेछ आर्ट फेरि यहाँ। ओखल चाहिँ यस्तो रहेछ है। यहाँको मेन अट्र्याक्सन चाहिँ यही होला। यहाँ मेरो प्यारो ओखलढुङ्गा त यहाँ पो रहेछ त। यहाँ चाहिँ विभिन्न जात जातिको वेशभूषाको प्रतिमा बनाइएको रहेछ, मूर्ति। अनि यहाँ चाहिँ राईहरूको होला यो। राईहरूकोमा पनि बायाङ राईको चाहिँ यस्तो हुन्छ जस्तो लाग्यो कि, हाम्रो त हुन्न नि त होइन, श्रीपेज बायाङ राईहरूको चाहिँ हुन्छ, त्यही भएर हो। अनि उहाँ चाहिँ मर्मिड होला सायद। अनि ओखलढुङ्गा बजार चाहिँ यस्तो देखिँदो रहेछ। हामी बसेको कहाँ हो?
ऊ माथि
एक्कासी यहाँ आएर चाहिँ हाम्रो इभिनिङ वाक सुरु भयो। सुनसान एकान्त यस्तो रहेछ, मजाको भाइब्स दिने। पहिला पनि आएको थिएँ म,
कागले त्यहाँ हेर्न, पानी पानी कागले हेर्न त, कागले पानी खाएको।
हुनु चाहिँ यस्तै नै थियो। के हो त्यो? हामी चाहिँ मस्त झन् दामी ठाउँमा आयौँ, पिस एकदम खतरा पिस मिल्ने खालको ठाउँमा। पहिला म आउँदा चाहिँ यो बनेको थिएन जस्तो लाग्यो होइन, अहिले चाहिँ बनेछ, त्यो भएर नयाँ कुरा हेर्न पाइयो। धन्य। यहाँनिर कता चढेको जस्तो लाग्छ हौ मलाई। ल अघिसम्म पिस थियो, अहिले हल्ला गरेर यो घुमाउँदा चाहिँ हल्ला हुँदो रहेछ, धेर बज्दो रहेछ कि नि।
कुचेकोले
स्वयम्भूतिर त बज्दैन जस्तो लाग्थ्यो त, कि बज्छ?
स्वयम्भूको त के अरे यस्तो आवाज आउँदैन नि त।
त्यही त, यस्तो बज्दैन जस्तो लागेको थियो
दामी रहेछ।
कि मलाई त्यस्तो लागेको हो कि
होइन, यो टिनको रहेछ, त्यहाँ त काठको पो हुन्छ जस्तो लागेको हो।
होइन होला, खोइ को नि त।
यो कुचेको छ त्यही भएर होला कि।
हामी यो विषयमा अर्ध ज्ञान भएकोले गर्दा
यो चाहिँ खासमा किन हल्ला गरेको रहेछ भने नि, यो यसरी यो माथिको धेरै ऊ रहेछ, खुल्ला रहेछ, त्यही भएर।
ए नगर नगर, ओभर हल्ला भयो नि त। हामी चाहिँ अहिले स्रष्टा पार्कमा आइपुगेका छौँ र ओखलढुङ्गाका स्रष्टाहरूको यहाँ प्रतिमा देख्न सक्छौँ। शालिग प्रतिमा के भन्छ यसलाई। मेलवा देवी नेपालको प्रथम गायिका हो, प्रथम गायिका त्यो पनि ओखलढुङ्गामै रहेछ नि त। सिद्धिचरण श्रेष्ठ युग कवि, पाण्डव सुनुवार वरिष्ठ लोकगायक। पाण्डव सुनुवार त सिमो सुनुवारको बाउ जस्तो लाग्छ त मलाई, जहाँसम्म गलत छुइनँ भने है, हो जस्तो लाग्छ कि। प्रदीप कुमार राई व्याकुल माइला राष्ट्रिय गानको रचनाकार, चारजना हुनुहुँदो रहेछ। के हो यो फेरि? केही नपाएर अब यसले मलाई यो सक्छस् भन्दैछ।
मलाई त आइरहेको छैन।
हिँड्ने त रहेछ नि, च्यालेन्जै गर्यो त यसले त मलाई।
यस
दुईवटा क्यामेरा मलाई बोकाएछ र त, एक फुर्ती लाएर गर्दै रहेछ यहाँ सक्छस् भन्दै। यो हान्दै बस्नु पर्यो अब।
होइन, यसको सिस्टम के रहेछ भन्ने
हो उता लैजा न, त्यो खुट्टा त्यहाँबाट नि तल।
यहाँ हो,
अँ अब तान।
यस्तो हो।
आमा ए तर डस्टबिन उत्तानो पार्दैछन् कि नराम्रो कुरो चाहिँ मजै आयो।
पेटको हो यो, पेटको
खै केलाई धेरै एक्सर्साइज भयो त तेरो?
लागि हो। पेट, चेस्ट, व्हाइट यहाँ आउनुपर्ने रहेछ। अब ल
यो त एकैचोटि मात्रै जान्छ त मेरो त,
आफूले चल्ने हो,
दाहिने त जाँदैन त।
हामी हिँडे जस्तै हो कि चल्ने। त्यसरी
ए एकचोटि रफ्तार दिएपछि हुने रहेछ। यो के को हो?
यस्तो अब के भन्नु,
टणै हुने रहेछ त्यो त।
जाने जाने मैले च्यालेन्ज दिएको त।
तर मलाई च्यालेन्ज गरेको थिएँ नि त, त्यही भएर। तर झर्ने कसरी हो? खुट्टामा लाग्दैन? यस सेफ ल्यान्डिङ।
अब यो
यो त लास्टै हल्ला गर्दो रहेछ यार।
यो कहाँ कुमारिने छ है,
यो त हल्लै गर्दो रहेछ कि,
रनिङ पुगेन।
हल्ला गर्दो रहेछ यो। यो अब
ल पेट घटा,
ए आफूले आफूलाई तान्नु सकिन्छ कि यो? ओए लास्ट चिल हुँदो रहेछ त्यो त, होइन? ओए
यो डस्टबिन चाहिँ भएन छ कि,
यो त मजा आयो यार। तर यस्तो दुख्दैन?
दुख्दैन हौ।
भोलि क्यामेरा हान्नुपर्ने, चस्मा माथि भएर नराम्रो देखिरहेको होला। ए लास्ट चिल हुँदो रहेछ नि त नि यो त।
अब त्यो खेल
के हो त्यो?
खेल्न
होइन म त यही खेल्छु यार, फेरि मजा रहेछ। पावर लाग् यसरी
तान्न अलिक मजाले, जुत्ता आफूलाई ब्यालेन्स
नगरे वाङ ठोकेर भयाउ हुन्छ।
रिल्सको जस्तो
यो चाहिँ ठिक छ, यो चाहिँ यसैमा बिग्रेको चाहिँ के हो,
साइकल सिक्दैछ।
दुख्दो रहेछ नि त नि, लाग्यो भने त। ओ डर एक्सर्साइज हुँदो रहेछ फेरि। अब साँझको एक्सर्साइज सकेर अब हिँडेको हामी चाहिँ तल गएर पानीपुरी खाने हो अनि जाने हो रुम। घाँटी दुख्छ कि फेरि? कुष्ठ रोगी भइएको छ। अनि अब चाहिँ पानीपुरी खान लागेको हामी। खासमा चाहिँ खाउँ है, खाएँ ल। यो त पुरानो खालको पानीपुरी रहेछ नि त। डेन्जर दिएको छ नि यसले त। अब चाहिँ हामी रुममा आइसक्यौँ। अब एकछिनमा भात खाने हो, 7 बजे भात खाने हो भन्दै हुनुहुन्थ्यो अङ्कलले, तर होइन, 7 बजे नखाउँ, 8 बजे खाउँ, 7 बजे खायो भने भोक लाग्छ भनेर 8 बजेको टाइम दिएछ। त्यो 8 बजीसम्म म अब भ्लग एडिट गर्छु अनि अपलोड गर्छु। अनि आजको भ्लग चाहिँ यस्तै भयो। अब घरको भन्दा अलिक फरक हुन्छ, हिँडेपछि अब काचाक कुचुक के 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 भइरहेछ नि त। सो आजको भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको चाहिँ बाई बाई।